नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई युरोपको एउटा स्लोभानिया भन्ने कन्ट्रीको बारेमा जानकारी दिन गएको छु। किनभने त्यहाँ चाहिँ अहिले तपाईको यो सिजनल भिजा पनि खोलिरहेको छ। अब यो सिजनल भिजा भनेको चाहिँ त्यहाँ तपाईको एग्रिकल्चर सम्बन्धीको हुँदैन, यो चाहिँ हस्पिटालिटी सम्बन्धीको सिजनल भिजा खुलिरहेको छ। त्यसमा तपाईले आफैले कसरी अनलाइन एप्लाई गर्न सक्नुहुन्छ त्यो कुराहरू बुझ्न सक्नुहुन्छ। र यदि तपाई अब यो स्लोभानिया भन्ने कन्ट्री चाहिँ मेन पावर एजेन्सीबाट जान चाहनुहुन्छ भने कुन तरिकाबाट तपाईँ जान सक्नुहुन्छ, कति तपाईको पैसा लाग्छ, कति समय लाग्छ र साथै तपाईले कुन तरिकाबाट एप्लाई गर्न सक्नुहुन्छ अथवा त्यहाँ चाहिँ कतिसम्म तलब हुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईले बुझ्न सक्नु। र अब यदि तपाईँ चाहिँ सेल्फ एप्लाई गर्न चाहनुहुन्छ, कुनै पनि एजेन्सी मेन पावर नपक्रिकन आफूले अनलाइन एप्लाई गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईले कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईलाई देखाइदिनेछु। अब यो तपाईको अनलाइन एप्लाई अथवा सेल्फ एप्लाई गर्दाखेरि तपाईको 100% भिसा लाग्छ भन्ने कुरा हुँदैन, तर अब तपाईको सिलेक्ट बोर्ड नाम निक्ल्यो भने जानको लागि तपाईले धेरै खर्च लागेन र तपाईको चाहिँ तपाई स्किममा पर्ने चान्स पनि कम हुन्छ। अब यदि तपाई कुनै पनि मेन पावर एजेन्सी अथवा कन्सल्टेन्सीबाट एप्लाई गर्नुहुन्छ भने तपाईको लगानी 8-10 लाख उनीहरूले लिन्छन्। त्यसमा पनि अब तपाईको फिक्स भिसा लाग्छ लाग्दैन भन्ने कुराहरू चाहिँ टुङ्गो हुँदैन। कतिपय साथीहरू स्क्याममा पनि परिराख्नु भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब यो सेल्फ एप्लाई एकचोटि तपाईँ आफैले पनि ट्राई गर्न सक्नुहुन्छ, यसमा कुनै पैसा लाग्दैन। यदि अब त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने अगाडिको प्रोसेस तपाईँलाई आएन भने तपाईँले हामीलाई पनि मेसेज गर्न सक्नुहुन्छ अथवा एप्लाई गर्न आएन भने पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो स्लोभानियाको बारेमा बुझ्नको लागि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा बढी कामहरू चाहिँ यहाँ तपाईँको फ्याक्ट्री वर्करको हुन्छ, वेयर हाउस सम्बन्धी हुन्छ भनेको छ, कन्स्ट्रक्सन सम्बन्धी हुन्छ भनेको छ, क्लिनर, त्यसपछि तपाईँको ड्राइभिङ सम्बन्धीको जबहरू चाहिँ बढी उपलब्ध हुन्छन् भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि अब तपाईँलाई सुरुमा चाहिँ 1 वर्षको वर्क पर्मिट लाग्छ भन्ने कुराहरू गरेको छ। एप्लाई गर्नको लागि के के डकुमेन्ट चाहिन्छ भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। पासपोर्ट, तपाईँको जब अफर, त्यसदेखि पछाडि पुलिस रिपोर्ट, मेडिकल, यिनै कुराहरू चाहिन्छ भन्ने कुराहरू गरेको छ। त्यसपछि अब यहाँ तपाईँले कतिसम्म चाहिँ त्यहाँ कमाइ गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले अब बढीमा 1200 युरो हुन्छ भनेको छ र थोरैमा तपाईँले 850 युरोदेखि चाहिँ तलब सुरु हुन्छ भन्ने कुरा गरेको छ। त्यो भनेको राम्रै हो स्यालेरी। अब यहाँ क्याटेगोरी अनुसार पनि फरक फरक पर्छ भनेको छ। तपाईँको फ्याक्ट्री वर्करको 900 देखि 1100 युरो छ भनेको छ। वेयर हाउस सम्बन्धी 900 देखि 1050, त्यस्तै पछाडि स्किल वर्कर हुनुहुन्छ भने तपाईँको 1200 युरोदेखि 1600 युरोसम्म पनि हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यसपछि अब तपाईँले पिआर चाहिँ 5 वर्ष पछाडि पाउनुहुन्छ भनेको छ। त्यसपछि आफ्नो फ्यामिली पनि लिएर जान सकिन्छ, यिनै कुराहरू चाहिँ गरेको छ। अब यसमा तपाईँले अनलाइन एप्लाई गर्न चाहनुहुन्छ, यो जुन सिजनल भिजा खुलेको छ त्यसमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ यो साइटमा आउनुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो समर जब्स भनेको छ। अब यसमा चाहिँ कुन कुन जबहरू उपलब्ध रहेको छन् भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। प्रायः यो चाहिँ तपाईँको हस्पिटालिटी सम्बन्धीका विभिन्न जबहरू चाहिँ उपलब्ध छन् भन्ने कुराहरू यहाँ गरेको छ। र अब यो चाहिँ तपाईँको युरोप मात्र नभएर युरोपभन्दा बाहिरको कन्ट्रीबाट पनि एप्लाई गर्न मिल्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। त्यसदेखि पछाडि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ टोटल भ्याकेन्सी चाहिँ 650 रहेको छ भनेको छ। र अब कुन कुन कामहरू हुन्छन् त भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। वेटर, वेट्रेस, किचन हेल्पर भनेको छ, त्यसपछि तपाईँको डिसवासर भनेको छ। यस्तै यस्तै चाहिँ तपाईँको हस्पिटालिटी सम्बन्धीका कामहरू रहेका छन् भन्ने कुराहरू यहाँ गरेको छ। अब यहाँ तपाईँले चेक गर्नुहोला कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, त्यही अनुसारको जबमा चाहिँ तपाईँले सिलेक्ट गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँ युरोप मात्र नभएर अरू जुनसुकै कन्ट्रीबाट पनि एप्लाई गर्न मिल्छ भन्ने कुराहरू यहाँ गरेको छ। के के कुरा चाहिन्छ भन्ने कुरामा अब तपाईँको 18 वर्षभन्दा माथि हुनु पर्यो भनेको छ। त्यसदेखि पछाडि अरू यिनै कुराहरू गरेको छ, त्यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। अब के के काम गर्नुपर्ने हो यी कुराहरू पनि यहाँ लेखेको छ। कतिसम्म तपाईँको तलब हुन्छ भन्ने कुराहरू पनि लेखेको छ। त्यस्तै पछाडि अलिकति मुनि आइसकेपछि अब तपाईँले कसरी एप्लाई गर्ने त भन्ने कुराहरू यहाँ तपाईँले केही फर्म फिलअप गर्नुपर्छ भनेको छ। सुरुमा तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर राख्नु पर्यो।
त्यस्तै पछाडि कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भनेर अकुपेसन सोधेको छ। अब कुन कुन काम तपाईँ गर्न चाहनुहुन्छ तपाईँले चाहिँ यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ तिनवटा जति। त्यसदेखि पछाडि तपाईँले चाहिँ अब वर्क एक्सपिरियन्स कति वर्षको छ भनेर तपाईँलाई सोधेको छ, तपाईँले आफ्नो हिसाबमा सिलेक्ट गर्नुहोला। मेल फिमेल सोधेको छ। त्यसदेखि पछाडि कुन कन्ट्रीबाट तपाईँ हुनुहुन्छ भनेको छ, त्यहाँ तपाईँले आफ्नो नेपाल सिलेक्ट गर्न सक्नुहुन्छ। कुन कन्ट्रीमा बसोबास गर्दै हुनुहुन्छ भनेको छ, त्यसमा अब तपाईँ अहिलेको अवस्थामा कुन कन्ट्रीमा हुनुहुन्छ त्यो तपाईँले सिलेक्ट गर्नुहुन्छ, अथवा नेपालमै हुनुहुन्छ भने तपाईँले नेपाल सिलेक्ट गर्दा पनि भयो। यहाँ तपाईँले सिलेक्ट गर्ने अप्सन पनि पाउन सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँको चाहिँ इङ्ग्लिस कतिको राम्रो छ भनेर सोधेको छ, आफ्नो हिसाबमा सिलेक्ट गर्नुहोला। एज तपाईँको कति हो भनेको छ, तपाईँको अब यो युरोपको ब्लू कार्ड छ कि छैन भनेको छ, त्यसमा नो गर्नुपऱ्यो। तपाईँलाई वर्क पर्मिट चाहिन्छ भनेको छ, यस गर्नुपऱ्यो। तपाईँको अब रुम छ कि छैन भन्ने कुराहरू सोधेको छ। यहाँ तपाईँले आफ्नो हिसाबमा चाहिँ यो हेरेर टिक लगाउन सक्नुहुन्छ, यसमा खासै इम्पोर्टेन्ट हुँदैन। र एबाउट your self भनेको छ, अब यहाँ तपाईँले आफ्नो बारेमा चाहिँ केही कुराहरू लेख्न सक्नुहुन्छ भनेको छ। र यति गरिसकेपछि यहाँ तपाईँको चाहिँ मेरो सिभी रेडी छ भन्ने कुराहरू टिक लगाएर तपाईँले सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। अब तपाईँले लिने भयो भने मेल मेसेज गर्नेछन्। र यो जबको बारेमा कहाँबाट थाहा पाउनु भयो भनेको छ, त्यहाँ तपाईँले आफ्नो हिसाबमा टिक लगाउन सक्नुहुन्छ र यहाँ मुनिबाट तपाईँले सबमिट गर्न सक्नुहुन्छ। यही तरिकाबाट चाहिँ तपाईँले हेरेर ट्राई गर्नुहोला। अब यो चाहिँ भयो तपाईँको सेल्फ एप्लाई गर्ने अथवा अनलाइन एप्लाई गर्ने तरिका। अब तपाईँ कुनै पनि एजेन्सी मेन पावर कन्सल्टेन्सीबाट जान चाहनुहुन्छ भने त्यसको लागि अब तपाईँले नेपाल सरकारबाट मान्यता प्राप्त मेन पावरहरू हेर्नको लागि यो वैदेशिक रोजगारी विभागको साइटमा जानुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ अब तपाईँको कुनै पनि स्लोभाकियाको अथवा स्लोभानियाको डिमान्डहरू चाहिँ मेन पावरमा आएको छ भने त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अथवा अब तपाईँको योभन्दा अगाडि साथीभाइहरू त्यहाँ गइसक्नु भएको छ भने उनीहरू चाहिँ कुन मेन पावर एजेन्सीबाट गएको छन् त्यही अनुसार पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। या त तपाईँले अब यो नेपाली इन स्लोभानिया भन्ने फेसबुक पेज पनि रहेको छ, त्यतातिर गएर तपाईँले त्यहाँ साथीभाइहरू भेट्न सक्नुहुन्छ, उहाँहरूलाई सोध्न पनि सक्नुहुन्छ। अथवा टिकटकतिर हेर्नुभयो भने योभन्दा अगाडि स्लोभानिया गएको साथीहरू पनि हुन्छन्, उहाँहरूसँग सोधेर पनि तपाईँले अब कुन मेन पावरबाट कसरी एप्लाई गर्नुभएको भन्ने कुराहरू चाहिँ थप डिटेल्समा बुझ्न सक्नुहुन्छ। त्यसरी बुझेर तपाईँले ट्राई गर्नुहोला। अब यो अनलाइन एप्लाई सेल्फ एप्लाई गर्न आएन भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ, अथवा सिभी कल लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँ यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त।